अध्यादेश मार्फत स्वेच्छाचारी शासन गर्ने ओलीको रहरमा मलजल गर्दै कांग्रेस। देशका दुई ठूला दल कांग्रेस एमालेको गठबन्धनमा सरकार बनेको हामी सबैलाई थाहा छ। व्यवसायी रामेश्वर थापाको घरमा मध्यरातमा गठन भएको सरकारले लगभग 6 महिना समय कटाइसकेको छ। तर यसबीच यो सरकारले मुलुक र जनताको पक्षमा केही काम गर्न नसकेको तथ्य घाम जतिकै छर्लङ्ग छ। देश समृद्धि र सुशासनतर्फ होइन, कुशासन र आर्थिक विपन्नताको उल्टो बाटो छिटो छिटो हिँडिरहेको छ। यसबीच शासकहरू भने देशलाई बेरोजगार सन्तान उत्पादन गर्ने कारखाना बनाउन सक्रियता बढाइरहेका छन्। कामको खोजीमा दिनौँ विदेशिने युवा युवतीको भिडले देशको वर्तमान अवस्थालाई देखाइरहेको छ। हाम्रो देश कता जाँदैछ भन्ने कुरा तर राज्य सञ्चालनमा पहुँच राख्नेहरूलाई त्यसको कुनै प्रभाव छैन र त्यस्ता समाचारहरूले छोएको पनि देखिँदैन। उनीहरू मुलुकलाई लोकतान्त्रिक परिपाटी र विधिको शासनमा होइन, यो वा त्यो बहानामा स्वेच्छाचारी शासन सञ्चालन गर्नेतर्फ जाँगर चलाइरहेका छन्। अचम्म त के छ भने आफूलाई लोकतन्त्रको मसिया ठान्ने कांग्रेस समेत अलोकतान्त्रिक पदचिन्ह पछ्याइरहेको छ। अहिले ओली सरकारले ल्याएको अध्यादेशमा आँखा चिम्लिएर ताली पड्काइरहेको छ। प्रधानमन्त्री ओलीले ल्याएको अध्यादेशबारे बुझ्न बुढानीलकण्ठ दरबार पुगेको एक हुल काङ्ग्रेसी मन्त्रीहरूलाई सभापति देउवाको उपस्थितिमा महामन्त्री दोयेले अध्यादेश सहमतिमै ल्याएको यसलाई समर्थन गर्नुपर्छ भनेर सम्झाइरहेका छन्। मन्त्रीहरूलाई हामीले विवाद गर्नु हुँदैन भनेर देउवालाई साँची राखेर गगन र विश्व प्रकाशले थर्काइरहेका छन्। उता विपक्षी दलका नेता प्रचण्डले भने अध्यादेशले लोकतन्त्र नै दुर्घटना पर्ने खतरा देखाएको बताइरहेका छन्। उनले अध्यादेश लोकतन्त्रको मर्म र भावना विपरीत आएको बताएका छन्। हामी सबैलाई थाहा छ, सत्ताधारी यी दुई दल कांग्रेस एमालेसँग संसदमा प्रचण्ड बहुमत छ। यिनीहरूले कालोलाई सेतो र सेतोलाई कालोमा परिणत गर्ने समेत क्षमता राख्छन्। यसको अर्थ संसदमा उनीहरूले जे भन्यो त्यही हुने अवस्था छ। तर पनि ओली संसदको सामना गर्न किन डराइरहेका छन्, यो भन्ने बुझ्न सकिरहेको छैन। किन संसदसँग भागिरहेका छन्, तर्किरहेका छन्? उनले किन संसद छलेर शासन चलाउने खेलमा सक्रियता बढाइरहेका छन्?